साथी हो, के छ हालचाल? ल, सबै साथीहरूको ठिक छ? लेख्नुहोस् न के छ। ल ठिक छ, ल राम्रो छ। हामी धेरै दिनमा आज फेस टु फेस भएर पढ्दैछौँ नि, हो कि होइन? हो, ल तनाव छ? अब तनाव नगर्सियो, अब परीक्षा आउने बेला तनाव गरेर हुन्छ? ना.सु. विशेष, खरिदार विशेष, सबै विशेष है, आइक्यू विशेष, ल सबै पर्छ सबै। ल अब आज अलिकति साथीहरू अलिकति ढिला ढिला जोइन हुनुभएको छ, धेरै साथीहरूलाई थाहा पनि थिएन होला। सूचना हामी खासमा अस्तिदेखि नै गर्ने भन्ने हो। अब म अलिकति कार्यक्षेत्रभन्दा बाहिर रहेको भएर साथीहरूलाई अब यसरी फेस टु फेस गर्दा राम्रो हुन्छ भनेर नि साथीहरू 2-3 दिन भएन, अब रेगुलर हुन्छ है। ल नयाँ हुनुहुन्छ, ल ओके छ, नो प्रब्लम। सर मलाई अर्कोमा दिनु होला है त, होस्ट अर्कोमा दिनु होला, अर्कोमा दिनुहोस्। ल अनि गजब छ है, गजब छ है साथीहरू। ल ल ल अब कमेन्टतिर बढी नलाग्ने, अब कमेन्टतिर बढी नलाग्ने, अब पढाइतिर बढी लाग्ने, ठिक छ? अब पढाइतिर बढी लाग्ने, कमेन्टतिर बढी नलाग्ने, कमेन्ट गर्ने होइन, चाहिने कुरा कमेन्ट गर्ने, नचाहिने कुरा कमेन्ट नगर्ने, धेरै साथीहरूले कमेन्ट गरेर डिस्टर्ब नगर्ने, ठिक छ? कमेन्ट गर्ने बेलामा मात्र कमेन्ट गर्ने। ल साथीहरू कमेन्ट गर्नुहोस् त भनेपछि कमेन्ट गर्ने, आएपछि किन कमेन्ट गर्नु पर्यो होइन? ल ठिक छ, ठिक छ, ठिक छ। ल अब आज हामी ल ठिकै छ। को हुनुहुन्छ मलाई अर्कोमा दिनुहोस् त, अर्को आइडीमा होस् दिनुहोस् त सर। आज धेरै दिनपछि फेसबुक देख्न पाइयो होइन नितेशजी? ल ल गजब छ, ल गजब छ। अब फेस देखादेखि गरेर पढ्छौँ नि हामीहरू, अब भोलि तपाईँहरूको पनि फेस देखेर पढ्ने हो नि त है। ल ठिक छ, अब सुन्नुहोस् है साथीहरू, अब हामी अहिले खरिदार ना.सु. विशेष छौँ। अब अरू साथीहरूको लागि पनि सबै साथीहरूलाई मिल्छ है, सबै साथीहरूलाई मिल्छ, सबै साथीहरूले मजाले बसेर पढ्ने, मेहनत गर्ने, अल्छी नगर्ने है, अल्छी नगर्ने अनि कमेन्ट गर्ने गर्नु होला। अब मैले तपाईँलाई समय दिन्छु, 10 सेकेन्ड समय दिन्छु, 10 सेकेन्डमा ट्याक्क मिलाउने है त। कम्तीमा 20-22वटा हामी क्वेसनहरू गर्छौँ। ल क्वेसन नम्बर 1मा हेर्नुहोस् त साथीहरू, सबै साथीहरूलाई एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु है मैले, ख्याल गर्नु होला। धेरैभन्दा धेरै इम्पोर्टेन्ट छन् परीक्षाका दृष्टिकोणले, सबै क्वेसनहरू तपाईँले मिलाउने प्रयत्न गर्ने। ल अब तपाईँको लागि क्वेसन नम्बर 1 टाइम सुरु हुन्छ। तलका प्रत्येक अक्षरको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्छ भने त्यो शब्द एबिसिडी मध्ये कुन हो विकल्प छान्नुहोस् भनेको छ। टिपिएसएलओआई भनेको छ 1 2 3 4 5, अनि तल अप्सन दिएको छ साथीले अप्सन हेर्नुहोला, तल अप्सन दिएको छ साथीले हेर्नुहोला। 2 होइन, 1 2 6 3 1 5 4, 2 1 6 5 3 4, अनि 2 5 4 6 3 1, अनि 4 6 2 5 3 1 भनेको छ। ल बनाउनुहोस् त एउटा शब्द, एउटा शब्द बनाउनुहोस्, एउटा शब्द बनाउनुहोस्, कमेन्ट गर्नु साथीहरूले, ल कमेन्ट गर्नुहोस्। अस्मिताजीले ए भन्नुभयो, ल ठिक छ, ल धेरै साथीहरूले ओके छ, ओके छ, ओके छ, ओके छ साथीहरू। ल ए भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नु होला, धेरै समय दिन्न मैले। ल ओके, बी भन्ने साथीहरू पनि हुनुहुन्छ होइन। ल हेर्नुहोस् त, यसबाट एउटा अर्थपूर्ण शब्द मिलाउने हो क्या, एउटा वर्ड बनाउने वर्ड, ठिक छ। अब कुनबाट मिल्छ होला ल भन्नुहोस् त। अब 2 6, अब यसमा के गर्ने हो भने नि, यसमा हजुरले गर्ने भनेको जाँचमा के गर्ने हो भने जाँचमा यो अनुसार भ्यालु राखिदिने, ठिक छ। यसले अलिकति समय लिन सक्छ। अब तपाईँलाई सिधै आउँछ भने त हेरेर टी होइन, यहाँ हेर्नु होला साथीहरूले, सबै साथीहरूले इक्जाममा कसरी गर्ने? टिपिएसएलओआई छ होइन? तपाईँलाई हेर्दा बित्तिकै आयो, वर्ड मिनिङ आयो भने ठिकै छ, हेर्दा बित्तिकै आयो भने राम्रो छ, त्यही अनुसार गर्ने। यदि तपाईँलाई परीक्षामा हेर्दा बित्तिकै आएन, यो देख्दा बित्तिकै आएन भने हजुरले के गर्ने हेर्नुहोस् त, के गर्नु होला भन्दा यहाँ राखिदिनु होला क्या। जस्तै 2 भनेको के हो? पी हो है, 2 भनेको पी हो हेर्नुहोस्। अनि 6 भनेको के हो? 6 भनेको आई हो, आई हो। 3 भनेको के हो ल हेर्नुहोस्, 3 भनेको यस हो। 1 भनेको के हो ल भन्नुहोस्, टी हो है। 5 भनेको के हो ल भन्नुहोस्, 5 भनेको ओ हो। अनि 4 भनेको के हो त? एल हो। हेर्नुहोस् त, पिस्तोल हेर मिल्यो, यही मिल्यो नि त, पिस्तोल त मिल्यो त शब्द त, अर्थपूर्ण शब्द कुन मिल्छ भनेको छ, सुरुमै मिल्यो, पिआइएसटिओएल पिस्तोल भनेर सुरुमै मिल्यो। त्यही भएर यसको आन्सर के भयो त? ए भयो। ए भन्ने साथीहरूले मिलाउनु भयो। केही डाउट छ यसमा? केही डाउट छ यसमा? अरूमा मिल्दैन हेर्नुहोस् है, अरूमा मिल्दैन। जस्तै यो हेर्नुहोस्, यदि यो लास्टमा आएको भए के गर्थ्यौँ हामीले? यदि यो लास्टमा आएको भए के गर्थ्यौँ हेर्नुहोस् त, हेर्नुहोस् है, यता हेर्नुहोस्, लास्टमा आएको भए के गर्थ्यौँ है? भर्खरैबाट स्टार्ट भएको छ है, सबै साथीले ध्यान दिनुहोस् एकछिन। अब लास्टमा आएको भए हामीले चेक गर्दै जान्थ्यौँ। पहिला यो चेक, यो एमा आएको भए के गर्थ्यौँ हेर्नुहोस्, पहिला 2 भनेको छ, 2 भनेको पी राख्थ्यौँ। अनि 5 भनेको छ होइन, 5 भनेको हामीले ओ राख्थ्यौँ, ई। 4 भनेको छ, 4 भनेको यल राख्थ्यौँ। 6 भनेको छ, 6 भनेको आई राख्थ्यौँ। 3 भनेको छ, 3 भनेको यस राख्थ्यौँ होइन। 1 भनेको छ, अनि 1 भनेको हामीले टी राख्थ्यौँ। ल हेर्नुहोस् त, पिओएलआइएसटी पोलिस्ट भन्ने त छैन, पिओएलआइएसटी भन्ने सुन्नुभएको छ र पिओएलआइसी पोलिस त हुन्छ, तर पिओएलआइएसटी पोलिस त हुन्न। त्यो कारणले यो भएन। यदि यो एमा हुन्थ्यो भने यो भएन, अर्को खोज्थ्यौँ। एमा पनि त्यही गर्थ्यौँ हामीले, 2 भनेको पी हो, पी हो, 1 भनेको टी हो है, 6 भनेको चाहिँ तपाईँको आई हो। अब पिटिआईबाट आउनु त केही पनि हुन्न होइन, यो भनेको ओ हो। अनि 3 भनेको चाहिँ यस हो, 4 भनेको चाहिँ के हो त भन्दाखेरि 4 भनेको यल हो। हेर्नुहोस् त, पिआई होइन, पिटिआई ओएसएल भन्ने त यो त कोही पनि छैन, हुन्न। यदि यो सुरुमा आउन्नथ्यो भने अन्तिममा के गर्थ्यौँ हामीले? अन्तिमसम्म चेक गर्नु पर्थ्यो क्या यस्तो हुँदा, ठिक छ। अनि त्यसपछि 4 भने के हो ल भन्नुहोस्, 4 भने के हो? यसरी राख्ने हो क्या तपाईँहरूले। तपाईँले यो क्वेसन आउँदा यसरी गर्नु होला भनेर सिकाएको, यति मात्र क्वेसन सिकाउने होइन नि। यति क्वेसन सिकाउने भए त तपाईँलाई मैले सुरुमै भनिदिन्थेँ त, पिस्तोल हुन्छ साथी हो, मिल्यो, म दुईमा गइहाल्थेँ, दुईमा गइहाल्थेँ त, मिल्यो त सिद्धे हो, त्यो होइन नि। तपाईँलाई सिकाउनु पऱ्यो नि त, यस्तै क्वेसन अरू आउँदा कसरी गर्ने भन्ने कुरा सिकाएको मैले। ल, यस्तै क्वेसन अरू आउँदा जाँचमा कसरी गर्ने भनेर मैले सिकाएको हो क्या। त्यही भएर साथीले ध्यान दिनु है, त्यही भएर ध्यान दिनु होला, ठिक छ। कसरी गर्ने भन्ने सिकाएको छु। ल, यति कुरा हजुरले जान्नु होला। यो यसरी नगर्ने, यो पनि भएन। 4वटा सुरु हुने पनि हेर्नुहोस् त, 4वटा यलबाट सुरु भयो, 6 भनेको चाहिँ तपाईँको आई भयो, अनि 2 भनेको चाहिँ तपाईँको पी भयो, अनि 5 भनेको हजुरको के भयो? ओ भयो, 3 भनेको हजुरको यस भयो, 1 भनेको हजुरको टी भयो। केही मिल्छ? एलआइपिओएसटी लिपोस्ट भन्ने छ कहीँ? छैन नि। हेर्नुहोस् त, पिस्तोल मिल्यो कि पिटिआइएलओएसएल मिल्यो कि पोलिस्ट मिल्यो कि लिप्स्टो मिल्यो होला भन्नुहोस्, कुन मिल्यो? कुन मिल्यो? के भन्नुहुन्छ हजुरले? हजुरले के भन्नुहुन्छ? यति गरेपछि के मिल्यो भन्नुहुन्छ हजुरले? ल भन्नुहोस्, यति गरेपछि हजुरले के मिल्यो भन्नुहुन्छ त्यति भन्नुहोस्। ए मिल्यो? Are you agree? ठिक छ, यसमा तपाईँ ओके हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। हेर्नुहोस् है, मैले एउटा मात्र हिसाब सिकाउने होइन क्या, यस्तो आयो भने कसरी गर्ने भन्ने सिकाउने हो। इक्जाम सेन्ट्रेड हो यो, ना.सु. खरिदार विशेष हो। सबै साथीहरू जसको आइक्यू छ त्यो विशेष हो है। कक्षामा हामीले पढेका छौँ नि, त्यो त्यही अनुसार हामीले गर्छौँ है त। जाँचमा यस्तो क्वेसन आयो भने हजुरले के गर्नु होला? हजुरले के गर्नु होला यस्तो क्वेसन आयो भने साथी हो, यो क्वेसन आयो भने तपाईँले यसरी राख्दै जानु होला, यो क्रमअनुसार राख्दै जानु होला। जुन मिल्छ हजुरको विवेकले जुन राम्रो लाग्छ यही हो भन्ने लाग्छ त्यसैलाई तपाईँले के गर्नु होला? ओके गरिदिनु होला। यसको आन्सर ए। जो जो साथीले ए भन्नुभयो ओके छ है त। ल ठिक छ, ओके छ है त। ल अब हामी टूमा गयौँ है। ल साथीहरू, तपाईँले नम्बर पनि कति आउँछ लास्टमा मलाई भन्नुपर्छ है, नम्बर पनि कति आउँछ भन्नुपर्छ लास्टमा। तपाईँहरू अहिले साथीहरूले चाहिँ नम्बर पनि टिपिराख्नुहोस् है त। ल, यदि कुनै पनि भाषामा डिसेम्बरलाई आरएमबिसिडिईको रूपमा लेखिन्छ भने इआरएमबिभिएनको रूपमा के कोड गरिन्छ भनेको छ। ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त सबै साथीहरूलाई। 10 सेकेन्ड दिएको छु मैले समय, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त।
सबै साथी है, सबै साथीहरूले है साथी हो, मैले पढाएको छु नि क्लासमा, पढाएको छु है साथी हो क्लासमा। सबै साथीहरू हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण क्वेसनहरू छन्, साथीहरूले छोडेर नजानु होला है, अन्तिमसम्म बस्नु होला, टु मच इम्पोर्टेन्ट छ, परीक्षाका दृष्टिकोणले एकदम इम्पोर्टेन्ट छ, अन्तिमसम्म बस्नु होला है त। ल धेरै साथीले टुको ए भन्नुभयो, टुको ए भन्नुभयो। हेर्नुहोस् यस्तो आउँदा हामीले के गरेका थियौँ हेर्नुहोस् त, हाम्रो पहिला यो कोड हेर्छौँ क्या, यहाँ के छ भनेर हामी हेर्छौँ। यी पहिला हामी के गरेका थियौँ हेर्नुहोस्, यी यो डिसेम्बरलाई कसरी मिलाएको छ भनेर हेर्ने, पहिला कसरी मिलाएको छ भनेर हेर्ने। ल हेर्नुहोस् यी, अब के गर्यो त पहिला DECEMBER को डिसेम्बर है त है। अब हेर्नुहोस्, अब सुरुमा यहाँ आरबाट सुरु गऱ्यौँ क्या, आरबाट हेर्नुहोस् त, आर यो सबै छ कि छैन पहिला चेक गर्ने। डिसेम्बर छ अनि REMBCEDE यो यही छ, सबै एउटै छ भन्ने हामीलाई देखेर थाहा हुन्छ। यसो झुर्लुक्क हेर्दा बित्तिकै तपाईँलाई थाहा भइहाल्छ यसमा भएका सबै छनेमा भन्ने हजुरलाई थाहा हुन्छ। मैले यहाँ एउटा हिसाब मात्र गर्ने होइन कि यस्ता हिसाबहरू आउँदा कसरी ट्याकल गर्ने हरेक कुरा भने आउँछु, त्यही भएर ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है त। च्याटतिर ध्यान नदिनु होला अहिले, यता यता ध्यान दिनुहोस् है। अहिले पछि मैले च्याट गर्नुहोस् त मेरा साथी हो भन्छु, त्यति बेला च्याट गरिसिला। ल यता हेर्नुहोस्, अब यस्तो क्वेसन देख्दा बित्तिकै तपाईँले दुई तरिकाले तिन तरिकाले गर्न सक्नुहुन्छ। एउटा कुरा त तपाईँले के गर्नुहुन्छ भने हेर्नुहोस् त, यो डिसेम्बरको यो डी छ नि, हो यहाँ लास्टमा देखिया छ, लास्टमा देखियो डिसेम्बरको डिई लास्टमा गयो क्या है त, ठिक छ। डिसेम्बरको डिई लास्टमा छ भने है, डिसेम्बरको हेर्नुहोस् त, डिसेम्बरलाई हामीले REMBCEDE लेखियो, के लेखियो अरे डिसेम्बरलाई भन्नुहोस् त, ल भन्नुहोस्। आरई हेर्नु भएको छ, डिसेम्बरलाई REMBCEDE लेखियो, REMBCED डिसेम्बरलाई है त। अनि अब यो कसरी मिलेको होला त भन्दा यो इआर छ नि, इआर हो लास्टको, हेर्नुहोस् त है, लास्टको आरई, इआरलाई आरई लेखियो, लास्टकोलाई यो लास्टकोलाई चेन्ज गरेर फर्स्टमा लेखियो अनि आरई लेखियो। सुरुको लास्टमा गयो, सेम छ, सुरुको लास्टमा गयो, यहाँ डिई छ, डिई छ साथी हो सुरुको है, सुरुको डिई छ, हेर्नुहोस् यी सुरुको डिई छ, यो लास्टमा गएको छ डिई, एउटै भएर गएको छ। हेर्नुहोस् है, नआत्तिनु होला, हेर्नुहोस् ध्यान दिएर, एउटा कुरा बुझेपछि सबै कुरा बुझिन्छ, ध्यान दिनुहोस्, एकछिन समय लाग्छ बुझ्न, टेन्सन नगर्नु होला। यो डिई यहाँ छ, यो लास्टमा डिई छ। अब एउटा मिस्टेक तपाईँको के हुन सक्छ भने नि, यदि डिसेम्बरलाई REMBCD को रूपमा लेखिन्छ भने यसलाई के, यसको रूपमा के कोड गरिन्छ भनेको छ क्या, यसको रूपमा के कोड गरिन्छ भनेको छ। यो डिई छ, यहाँ लास्टमा गएर डिई आयो, हेर्नुहोस् है यहाँ हेर्नु होला है त। त्यसो भए यहाँ लास्टमा एनओ छ भने, यहाँ लास्टमा एनओ छ भने हेर्नुहोस् है साथी हो, अनि यहाँ हेर्नुहोस् त, यहाँ आरई छ, आरई छ, यहाँ पनि के अरे इआर छ, यहाँ आरई छ, यसलाई चेन्ज भएको छ क्या, आरई र इआर चेन्ज भएको छ, आरई र इआर चेन्ज भएको छ है त, आरई र इआर चेन्ज भएको छ। हेर्नुहोस् त यहाँ इआर छ है त, कुरा बुझ्नु भएको छ, इआर छ, यहाँ इआर छ, यो फर्स्टमा छ, यो लास्टमा हुन परै परेन इआर, यहाँ पनि इआर छ, यो मिल्यो, यहाँ पनि इआर छ, यो मिल्यो, यहाँ पनि इआर छ, यसमा कुनै डाउट भएन, सबैमा मिल्यो। यहाँबाट आउट गर्न सकिएन, यहाँ त आउट गर्न सकिएन हामीले, एउटा केसबाट हामीले आउट गर्न सकिएन क्या, इआर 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 आयो। हेर्नुहोस् है, यहाँ गाह्रो नमान्नु होला, हेर्नुहोस् इआर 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 आयो, लास्टमा गर्न सकेन नि त, यहाँ त सुरुमै गरिन्थ्यो। मैले अहिले एकदम सजिलो तरिकाले बुझाउँछु, समय लाग्छ, नआत्तिनु होला, तपाईँले समय लाग्छ ख्याल गर्नु होला। यहाँ डिई छ र लास्टमा डिई छ, हेर्नुहोस् है, यहाँ इआर छ, लास्टमा इआरै खोज्ने हो, इआर एमा पनि छ, एमा पनि छ, एमा पनि छ, चारवटैमा इआर भएपछि हाम्रो कुरो सिद्धियो, हाम्रो कुरो सिद्धियो। अब यसको केही उपाय भएन है त, अब यसको केही उपाय भएन। अब लास्टमा के छ त भन्दा इआर छ, लास्टमा इआर छ भने यहाँ के छ, आरई छ, जस्ट ओपोजिट रहेछ।
त्यसो भए यसको लास्टमा के छ? एनओ छ। अब के हुनपर्छ? एनओ भएपछि यसको ओपोजिटमा के हुनपर्छ? ओएन हुनपर्छ पर्दैन? सुरुमा ओएन यहाँ छ, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। कुरा बुझ्नुभयो? त्यही भएर ए ओएन यहाँ भएको भएर यसको आन्सर यही हो। मैले यति बेर भनिदिएको किन हो त भन्दा तपाईँलाई यति आन्सर भनिदियो भने अरू थाहा हुन्न नि त। धेरै कुरा खोज्ने क्या, धेरै कुरा खोज्ने। फेरि भनिदिन्छु हेर्नु, फेरि भनिदिन्छु हेर्नुहोस्, यहाँ टेन्सन नगर्नुहोस् क्या, म भनिदिइहाल्छु नि। पहिला लास्ट र सुरुका हेर्ने कि यिनी छन् भने लास्ट र सुरुका हेर्ने। यी यहाँ डिई छ, लास्टमा डिई छ। हामीले हेरियो डी यहाँ के छ भन्दाखेरि इआर छ है, लास्टमा इआर हेर्न पर्यो। यहाँ पनि इआर छ, यहाँ पनि इआर छ, यहाँ पनि इआर छ, सबमा इआर छ, आउट हुने चान्सै भएन। अब लास्टको हेरौँ, यनो, यनो हेरौँ। यहाँ यनो छ, यहाँ इआर छ र यहाँ के भयो त भन्दा आरई भयो। यहाँ इआर हुँदा सुरुमा आरई भएछ। त्यसो भए अब यहाँ एनओ हुँदा सुरुमा के हुनपर्छ भन्नुहोस् त? के हुनपर्छ लेख्नुहोस् त, लेख्नुहोस् त, के हुनपर्छ? एनओ हुँदा सुरुमा के हुनपर्छ? ओएन हुनपर्छ नि, त्यही हो आन्सर। त्यही भएर ओएन सुरुमा हुन पर्यो। ओएन यहाँ छ, यहाँ छैन आउट, यहाँ यसी छ आउट, यहाँ आउट, यही आन्सर। केही डाउट छ? केही डाउट छ? केही डाउट छ भन्नुहोस्, केही डाउट छ? छैन। अर्को तरिका तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। अर्को तरिका हजुरले यसलाई 1 2 है। अर्को तरिका भनेको तपाईँलाई मैले क्लासमा पनि सिकाएको छु। अर्को नेक्स्ट तरिका तपाईँलाई थाहा छँदैछ है, होइन? यसलाई 1 भन्ने, यसलाई 1 भन्ने, यसलाई 2 भन्ने, यसलाई 3 भन्ने, 4 भन्ने, 5 भन्ने, 6 भन्ने, 7 भन्ने, 8 भन्ने। कसरी चेन्ज भएको छ, कसरी चेन्ज भएको छ भन्नुहोस् त। 1 कहाँ गएको छ? यो डी कहाँ छ? डिई 1 र 2, 1 र 2 हो, 1 र 2 यहाँ आयो लास्टमा 1 र 2। आरई भनेको यहाँ छ, आरई भनेको यो कति हो? 8 र 7, यी 8 र 7 यस्तो हुने रहेछ। एमबी, एमबी भनेको 5 र 6, यो 5 हो, यो 6 हो। ल हेर्नुहोस् एमबी, ठिक छ, एमबी 5 र 6। सिई, सिई भनेको 3 र 4, अरू सेम हुने रहेछ। हेर्नुहोस् त यहाँ, हेर्नु त यहाँ चेन्ज भनेको 5 6 3 4 यसरी चेन्ज भएर रहेछ। यही फर्मेटमा तपाईँले गरे पनि हुन्छ। सुरुमा 8 7, सुरुमा 8 7 5 लेखे पनि हुन्छ, सुरुमा 8 7 5 लेखे पनि हुन्छ। 1 2 3 4 5 6 7 8 छ नि, हेर्नुहोस् त, यी 1 2 3 4 5 6 7 8 आउँदा यहाँ हामीले सुरुमा 8 7 लेखेका रहेछौँ। अनि लेख्नुहोस् न 8 7, 8 7 भनेको कति हो? ओएन हो कि होइन? ओएनबाट आउने भनेको के छ सुरुमा? यही त छ, अरू आउट आउट आउट, यही आन्सर। यसरी गरे पनि हुन्छ। क्लियर छ? दुई तरिकाले भन्दै मैले, क्लियर छ? केही डाउट छ भन्नुहोस्। एनी प्रब्लम? एनी प्रब्लम साथी हो? केही समस्या छ? छैन है त। यसरी गर्नु होला है, नआत्तिनु होला है साथी हो। अब यहाँ तपाईँहरूलाई दौडाएर त्यसै हुन्न। यहाँ अब धेरै साथीहरू बेसिक लेभलका साथीहरू पनि हुनुहुन्छ, त्यो भएर अब आइबी सरको कक्षा बेसिक लेभलबाट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन पर्यो। आइबी सरको कक्षा बेसिक लेभलबाट हुन्छ होइन, यो कुरा हजुरलाई थाहा हुन पर्यो क्या। जिरो लेभलबाट क्लास हुन्छ, जिरो लेभलबाट। जान्नेलाई भन्दा नजान्नेलाई फोकस गर्ने कक्षा हो यो। मेरो क्लास भनेको त्यही हुन्छ, जहिले पनि जान्नेलाई मैले फोकस गर्दिनँ, नजान्नेलाई फोकस गर्छु। जान्ने त यसै जान्ने छ त है। ल 3 नम्बरको 10 सेकेन्ड समय दिन्छु मैले, छिट्टो गर्नुहोस्। सीता उत्तर दिशातिर गइन्, दाहिनेतर्फ फर्किन्, त्यसपछि पुनः दाहिने फर्किन्, एकैछिन बायाँ फर्केर अगाडि बढिन्। अब सीता कुन दिशातिर जाँदैछिन् ल भन्नुहोस्। लेख्नुहोस् है, दक्षिण, पश्चिम, पूर्व, उत्तर, फटाफट लेख्नुहोस् त। एबी लेख्नुहोस्, एबी लेख्नुहोस्, एबी लेख्नुहोस्, एबी लेख्नुहोस्, एबिसिडी के हो आन्सर लेख्नुहोस् त। बिबी भन्नुभएको छ, ल धेरै साथीले बी भन्नुभयो, बिबी भन्नुभयो। हेर्नुहोस् है ल, ध्यान दिनुहोस्। अब तपाईँले के थाहा पाउनु पर्यो भन्दा यो थाहा पाउनु पर्यो क्या तपाईँहरूले त, हजुरहरूले त थाहा पाउने भने त यो हो पहिला त होइन। एबिसिडी थाहा पाउनुका लागि त पहिला कुन हो भन्ने थाहा पाउनुको लागि हजुरले के थाहा पाउनुपर्छ भन्दा यो थाहा पाउनुपर्छ क्या। यो पूर्व, यो पश्चिम, यो उत्तर, यो दक्षिण, यो त थाहा पाउन पर्यो हजुरहरूले। अनि राइट भन्यो भने, अनि दायाँ भन्यो भने घडीको दिशा जहिले पनि यो है साथी हो। दायाँ भन्यो भने, बायाँ भन्यो भने घडीको विपरीत दिशा, विपरीत दिशा है। बायाँ भन्यो भने घडीको विपरीत दिशा, दायाँमा घडीको दिशा, बायाँमा घडीको विपरीत दिशा। ल दायाँमा घडीको दिशा, बायाँमा घडीको विपरीत दिशा। अब हेर्नु होला यहाँ हेर्नुहोस् है त। ल अब त्यसो भए अब यति कुरा तपाईँले बुझिसकेपछि अब मैले तपाईँलाई यो बुझाउँछु, हेर्नुहोस् है। अब के भनेको छ, अब हेर्नुहोस् त क्वेसनमा सबै साथीहरूले हेर्नु होला क्वेसनमा। सीता उत्तर दिशातर्फ गइन्, सीता यिनी हुन्, यिनी सीता हुन्। उत्तर भनेको मैले माथि भन्दा छु नि त, उत्तर दिशातिर गइन् सीता, यतातिर गइन् सीता, दाहिनेतर्फ फर्किने। मैले जहिले पनि दाहिने भन्यो भने साथी हो, जहिले पनि घडी घुम्ने दिशातिर जानुहोस् कि दाहिने भन्यो भने घडी दिशातिर, घडीको दिशातिर जानुहोस् जहिले पनि। दाहिनेतिर गइन् भनेपछि घडी त यसरी घुम्छ नि त, तपाईँको घडी हेर्नुहोस् त कसरी घुमेको छ, यसरी घुमेको छ नि घडी, यता आएर घुम्छ नि घडी त, है त क्लकवाइज। दाहिनेतिर गइन्, कति गइन् हामीलाई भनेको छैन, यता गइन्, ठिक छ। सरी, अब हेर्नुहोस् त दाहिनेतिर गइन्, त्यसपछि पुनः दाहिने फर्किन अरे। हेर्नुहोस् है, यहाँबाट पुनः दाहिने फर्किन। मैले एउटा कुरा के भनेको छु भन्दा घडीको दिशा हेर्नु होला, घडी कता हिँड्छ, अब घडी यता जान्छ कि तल जान्छ? दाहिने भनेपछि पुनः दाहिने दिशातिर गइन्, ल यहाँ गयो, ल ठिक छ, ओके छ, कति गयो हामीलाई भने छैन है। पुनः दाहिने दिशातिर गइनी, दाहिने दिशातिर भइन्, एकैछिनपछि बायाँ फर्केर अगाडि बढिन अरे। अब केही समयपछि बायाँ फर्किन्। अब मलाई भन्नुहोस् बायाँ कता हुन्छ? अब बायाँ भनेको त यता हो नि त, बायाँ भनेको त यता फर्किने हो नि त, हो। त्यही भएर एकैछिनपछि बायाँ। अब दायाँ भनेको भए तलै हुन्थ्यो, बायाँ भनेको भए यता हो, यता फर्किने, ठिक छ। बायाँ भनेपछि यतातिर एन्टी क्लकवाइजतिर जानु पऱ्यो नि त, यतातिर, ठिक छ। त्यही भएर यिनको दिशा के भयो त बढिन भने अब सीता कुन दिशातिर छिन्? पहिला यहाँ थिइन् सीता, हेर्नुहोस् त अहिले कता छिन्, कता छिन् अहिले ल भन्नुहोस्, अहिले कता छिन्? पूर्व दिशातिर। जो साथीले पूर्व भन्नुभएको थियो मिलाउनु भयो, जो साथीले पूर्व भन्नुभएको थियो मिलाउनु भयो। ओके छ, ओके छ, ओके छ। तपाईँहरू नझुक्किनु होला है, तपाईँहरू नझुक्किनु होला है साथी हो। ल यदि बायाँ भन्यो भने यहाँ गएर बायाँ कुन हुन्छ भन्यो भने, यहाँ गएर बायाँ कुन हुन्छ भन्यो भने यहाँ भएर बायाँ होइन, यहाँ भएर बायाँ भनेपछि यता आउने हो, ठिक छ, यता माथि जाने हो कि यस्तो हुन्छ क्या बायाँ, ठिक छ नि। अनि यता गएको मान्छेको बायाँ कुन हुन्छ त? यता फर्किया मान्छेको त बायाँ भनेको यता हुने भयो के अरे, किन भन्दा तपाईँ यता फर्किँदाखेरि पो दायाँ हुन्छ र यता अपोजिट बायाँ हुन्छ, त्यही भएर बायाँ यहाँबाट बायाँ भन्यो भने यता जानुपर्छ। ल एन्टी क्लकवाइज जाने भनेको त यता हो नि त, यता आउने हो नि त एन्टी क्लकवाइज आउने भने, त्यो भएर के भयो त पूर्व भयो। क्लियर छ? ओके छ? लेख्नुहोस्। यस, केही डाउट छ? केही छ क्वेसन, क्वेरिज केही छ? ल ओके छ। अब अगाडि 3 नम्बरमा, 3 नम्बर क्वेसनै रहेनछ क्या हो साथी हो? ए र ए 3 नम्बर, 4 नम्बर हेर्नुहोस् त, 4 नम्बरमा जाउँ है। तल उल्लेखित प्रश्नको पहिलो लहरका चित्रहरूमा केही समान विशेषता छन्, यस्तै विशेषता भएको एउटा चित्र दोस्रो लहरबाट रोज्नुहोस्। ल रोज्नुहोस्, पहिलोमा केही विशेषता छन् अरे, यस्तै विशेषता भएको दोस्रो लहरबाट रोज्नुहोस् त, रोज्नुहोस् त 1 र 2मा होइन, पहिलो र लहरका चित्रहरूमा केही समान विशेषताहरू छन्, यस्तै दोस्रोमा रोज्नुहोस् त के छन् समान विशेषताहरू। ल कमेन्ट गर्नुहोस्, एबिसी के हुन्छ? सबै साथीले कमेन्ट गर्नुहोस् है। ल तपाईँहरूको समय अब सिद्धिन लाग्छ है साथी हो, समय सुरु भइसकेको छ। ल सी भन्ने साथीहरूले मिलाउनु भयो, कसरी होला त सी सर यसको आन्सर होइन? हेर्नुहोस् है, सी भन्ने साथीहरू एउटा, हेर्नुहोस् त यहाँ के छन्, यहाँ हेर्नुहोस् त के छ, यहाँ एउटा, एउटा दुईटा तिनटा चारवटा, एउटा दुईटा तिनटा चारवटा भुजा भएका रहेछन् क्या, समान छन् कि। उल्लेखित प्रश्नको पहिलो लहरका चित्रहरूमा केही समान विशेषता छन् भनेको यसमा पनि 4 साइड 4 भुजा, यसमा पनि 4 भुजा। अब 4 भुजा हुने यहाँ के आउँछ त, के आउँछ होला? यहाँ तिनटा छन् भएन, तिनटा छन् भएन, 1 2 3 4 हो सीमा, यहाँ 1 2 3 4 5वटा छन् भएन। C is the correct answer. Any queries? केही छ प्रश्न? केही छ प्रश्न तपाईँहरूलाई? केही छ प्रश्न? ल बुझ्दै हुनुहुन्छ नि? ओके छ। ल अगाडि बढेँ, ल अब अगाडि बढ्ने। ल 5 नम्बरमा हेर्नुहोस् त साथी हो, तल दिएको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। ल कमेन्ट गर्नुहोस् त कति हुन्छ। ल त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। 10 के अरे 9 11 12 14, ल 14 भन्ने साथीले मिलाउनु भएको छ, हेर्नुहोस् है। अब यसलाई मैले गरिदिन्छु, हेर्नुहोस्। ल हेर्नुहोस् है, यसरी गर्नु होला कि यो गर्दा यसलाई 1 भन्नुहोस् होइन, 1 भन्नुहोस्, यहाँबाट गर्नुहोस् न, ए यो 1 होइन, अथवा ए भन्दै पनि हुन्छ, एबिसी भन्दा अझ सजिलो तपाईँहरूलाई, एबिसी भन्नु न यसलाई है। एबिसी तिनवटा यही भए। ए हेर्नुहोस् त, ए त्रिभुज एउटा, एउटा त्रिभुज ए हेर्नु होला, अर्को त्रिभुज बी हेर्नु होला, अर्को त्रिभुज सी हेर्नु होला। एबिसी एउटा त्रिभुज, क्लियर छ? एबिसी तिनवटा त्रिभुज भयो कि भएनन्? अर्को भन्नुहोस् होइन, यहाँ हेर्नुहोस् त, यसलाई डी भन्नुहोस्, यसलाई ई भन्नुहोस्, यसलाई एफ भन्नुहोस्। हेर्नुहोस् त, डी भनेको यो त्रिभुज हो, हेर्नु होला, ई डी भनेको यो त्रिभुज हो, ई भनेको अर्को त्रिभुज हो, है, ई भनेको यो त्रिभुज हो, हेर्नु होला, एफ भनेको अर्को त्रिभुज हो, हेर्नु होला, एफ भनेको यो त्रिभुज हो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, छवटा त त्रिभुज यसै भए, छवटा त त्रिभुज यसै भए। अब बाँकी रहेकालाई लेख्नुहोस्, यसलाई जी भन्नुहोस्, एउटालाई जी एउटालाई यच भनिदिनुहोस् न, के भएर यसलाई जी भनिदिनुहोस्, यसलाई यच भन्नुहोस्। हेर्नुहोस् है, यहाँ एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, एदेखि एफसम्म कतिवटा? छवटा। केही डाउट छ यसमा? एदेखि एफसम्म छवटा त्रिभुज है, एदेखि एफसम्म छवटा। यहाँ पनि मैले छुट्टा छुट्टै बनाइदिएँ, यहाँ पनि छुट्टा छुट्टै बनाइदिन्छु। हेर्नुहोस् है, हो यो एउटा, यो दुईटा, यो तिनवटा। ल यो तिनवटा, हेर्नुहोस् त, एउटा दुईटा तिनवटा, तिन तिन छ, छवटा त्रिभुजमा केही डाउट छ? छैन। अब दुईटा दुईटा जोड्ने। ल हेर्नुहोस् त, बी र सी हेर्नुहोस् त एकचोटि साथी हो, बी र सी। अब मैले यसलाई हेर्नुहोस् है, अब हेर्नुहोस् है, बी र सी हेर्नुहोस् त, बी र सी जोड्नुहोस् त, एउटा त्रिभुज बन्छ कि भन्दैन? बी र सी हेर्नुहोस् त, एउटा त्रिभुज बन्छ कि भन्दैन? बी र सी हेर्नुहोस् त है, बी र सी मात्रै एउटा त्रिभुज बन्यो कि बनेन? एउटा बिसी, बिसी एउटा त्रिभुज बन्यो, बन्छ पक्कै, बिसी एउटा त्रिभुज बन्छ। अर्को सिएच पनि बन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् त है, सी र यच त्रिभुज, यी हेर्नुहोस् है, अहिले यहाँ मैले बताएकोलाई हेर्नुहोस्, यी सी र यच हेर्नुहोस् त, एउटा त्रिभुज बन्यो कि बनेन? यहाँ हेर्नुहोस्, सी र यच बन्यो कि बनेन, लेखिहाल्नुहोस्। सी र यच पनि अर्को त्रिभुज बन्यो है, दुईवटा त्रिभुज बनिहाले, एउटा बिसी भयो, अर्को सिएच भयो, एउटा बिसी बन्यो, अर्को सिएच बन्यो, ठिक छ। अर्को डिएफ, ल हेर्नुहोस् है, डी र एफ पनि एउटा त्रिभुज बन्छ, डिएफ त्रिभुज पनि अर्को बन्छ है, ठिक छ। डी र एफ है, अथवा ई र एफ भन्नुहोस् न, ई र एफ पनि अर्को त्रिभुज बन्छ, ई र एफ है, ई र एफ बन्यो नि त, ई र एफ बनेन एउटा त्रिभुज, हेर्नु त यहाँ ई र एफ एउटा बन्यो, ल हेर्नुहोस्, ई र एफ एउटा त्रिभुज बन्छ, ई बनेन, ई र एफ, ई र एफ एउटा त्रिभुज बन्यो कि बनेन? बन्यो। ल अब हेर्नुहोस्, अब हेर्नुहोस्, अब हेर्नुहोस् त, एफ र जी अर्को त्रिभुज बन्छ, एफ र जी अर्को त्रिभुज बन्छ कि बन्दैन? यहाँ हेर्नुहोस्, एफ र जी, ल हेर्नुहोस्, एफ र जी पनि अर्को त्रिभुज बन्यो। कतिवटा भयो? 1 2 3 4, यो चारवटा, चारवटा है, दुईटा दुईटावाला चारवटा भए। यी बिसी पनि बन्यो एउटा त्रिभुज, तपाईँले देख्नुभयो बिसी, बिसी एउटा त्रिभुज यहाँ देखिएकै छ, बिसी। सिएच अर्को त्रिभुज देखिएकै छ, यहाँ हेर्नुहोस्, सीदेखि यससम्म, सीदेखि यससम्म हजुरले देख्नुभएकै छ, सीदेखि यससम्म, सीदेखि यससम्म यो त्रिभुज देख्नुभएकै छ, बिसी पनि देख्नुभएकै छ, यी बिसी, ल हेर्नुहोस्, सी र एच पनि देख्नुभएकै छ। त्यसै गरी चाहिँ ई र एफ पनि देख्नुभयो, ई र एफ यही त्रिभुज हो, यी देख्नु भएको छ, ई र एफ यी है। अर्को एफ र जी पनि देख्नुभयो, यी एफ र जी भनेको यही त्रिभुज हो, देख्नु भएको छ। ल यहाँसम्म केही डाउट छैन, ठिक छ। अब तिनटावाला के छन् त? तिनटावाला है, तिनटावाला ल भन्नुहोस् त के के छन्? ल भन्नुहोस् त, यहाँ हेर्नुहोस् त, तिनटावालामा यो बी जी र एफलाई हेर्नुहोस् त, एउटा बन्छ भन्दैन? बिजिएफ हेर्नुहोस् त तिनटामा, ए यो बिजिएफ हेर्नुहोस् त, तिनटावालामा हेर्नुहोस् त, बिजिएफ एउटा हुन्छ कि हुन्न तिनटावालामा? ल भन्नुहोस्, हुन्छ, हुन्छ कि हुन्न? लेख्नुहोस् त, बिजिएफ भयो कि भएन? भयो, ठिक छ, बिजिएफ पनि भयो। अर्को सिएचडी भन्नुभएको छ, ल सिएचडी, ल हेर्नुहोस्, सिएचडी होइन, सिएचडी होइन, सिएचई हो, सिएचडी होइन है, सिएचई हेर्नुहोस् त, सिएचई यहाँबाट त्रिभुज एउटा बन्छ, यी सिएचई हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म त्रिभुज बन्यो नि सिएचई, सिएचई, सिएचई हो, सिएचडी होइन, बुझ्नुभयो? सिएचई है। अर्को भनेको डिइएफ, हेर्नुहोस् त यो त्रिभुज बन्छ है, पुरै ठुलो त्रिभुज बन्छ डिइएफ। ल हेर्नुहोस् तिनवटा वालामा बन्यो हो। अर्को भनेको डिइएफ, ल हेर्नुहोस् कतिवटा भयो? 1 2 3 प्लस 3 भए, तिनवटा। कतिवटा भए? प्लस तिनवटा, ठिक छ। अब चारवटा मिलेर बनेको एउटा छ त्यहाँ पक्कै पनि, के होला भन्नुहोस् त, के होला? यहाँ हेर्नुहोस् त एबिजिएफ, हेर्नुहोस् त यहाँदेखि यहाँ, यहाँदेखि यहाँ हेर्नुहोस् त, चारवटा मिलेर बनेको एबिजिएफ बन्यो कि बनेन? एबिजिएफ हेर्नुहोस् त एउटा त्रिभुज यहाँ, एबिजिएफ एउटा त्रिभुज हेर्नुहोस् त साथीहरू, यहाँ एबिजिएफ बन्यो कि बनेन? चारवटा भनेको एबिजिएफ हो, यो मिलेर एउटा त्रिभुज बन्छ, प्लस 1 गर्नुहोस् त। अब अरू कहीँ बन्छ? अरू कहीँ बन्छ साथी त्रिभुज? लेख्नु त, सिएचई बन्छ, हामीले लेखिसक्यौँ, अरू कहीँ पनि बन्दैन। अब जम्मा कतिवटा? 6 र 4 10 र 3 13, 14वटा त्रिभुज कतिमा छ? 14। क्लियर छ? केही डाउट छ साथी हो? भन्नुहोस्, केही डाउट छ? बुझ्नु भएको छ? क्लियर छ ल, बल्ल बुझ्नुभयो। यसरी गर्नु होला है, यसरी गर्नु होला, मिल्छ परीक्षा। ल ल ओके छ। अब हामी अर्को क्वेसनमा जाउँ। अब 6 नम्बरमा जाउँ त। हेर्नुहोस् है, तल दिएका एबिसिडी मध्ये प्रश्नमा दिएको चित्रको क्रम खाली स्थान पुरा गर्नुहोस् भनेको छ होइन। ल यस्तो दिएको छ चित्र, ल हेर्नुहोस् त, खाली स्थान पुरा गर्नुहोस् त। यहाँ यस्तो छ, यस्तो छ, यस्तो छ, खाली स्थान पुरा गर्नुहोस्। ल के हुन्छ होला? एबिसिडी, सी हुन्छ भन्नुभएको छ, ए हुन्छ भन्नुभएको छ, ल बी हुन्छ भन्नुभएको छ, ल ठिक छ। ल ओके छ, ओके छ साथीहरू। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ कतिवटा? 1 1 2 1 2 3 1 2 3 4 5 6 7 8। हेर्नुहोस् त, यता हेर्नुहोस् है, यता हेर्नुहोस् है, 1 र 2 कति हुन्छ? 3 हुन्छ। 1 र 2 3 हुन्छ है, 1 र 2 3 भयो। यहाँ दुईटा आए, दुईटा, यहाँ 2 आयो है, अनि 3 आयो, 3 आयो। यहाँ कति छ? 1 2 3 4, 1 2 3 4 5, 1 2 3 4, 1 2 3 4 5 6 7 8। यो त हुने कुरै भएन, एउटै हुने कुरै भएन 8 होइन। अब यहाँ 3सम्म गएको छ, यो हुने कुरै भएन। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो कसरी बढेको छ भन्दा एउटामा 2 3 5, यहाँ अब 2 र 3 जोडेर कति भयो? 5 है। 2 र 3 जोडेर कति भयो? 1 र 2 जोड्दा 3 होइन, 1 र 2 जोड्दा 3, अब 2 र 3 जोड्दा 5। 5 कहाँ छ? 5 कहाँ छ भन्नुहोस् त? 5 कहाँ छ भन्दा बीमा छ है। यहाँसम्म चारवटा छन्, यहाँ चारवटा छन्, यो हुने कुरै भएन, अनि यो 8वटा हुने कुरै भएन। 5 है, 1मा 2 जोड्दा 3, 3मा 2 जोड्दा 5, फेरि 5मा 3 जोड्दा 8 हुन्छ बल्ल, यो 8 हुन्छ। त्यो भएर यसको आन्सर के भयो त भन्दा 5 भनेको बी भयो। ठिक छ, 1 2 3 है त। यो कन्सेप्ट लाए पनि हुन्छ, नभए तपाईँले अर्को कन्सेप्ट के लाउन सकिन्छ भन्दा अर्को कन्सेप्ट पनि लाउन सकिन्छ होइन। जस्तै यतातिर लेफ्टतिर 1 2 3 4 आएको छ, यहाँ हेर्नुहोस् न, सुरुमा 1 आयो, अनि 1 र 2 आयो, अब 1 2 3 आउनुपर्छ, 1 2 3, त्यसपछि 1 2 3 4 आएको छ। यसरी पनि गर्न सकिन्छ है। कुरा बुझ्नुभयो? यसरी पनि गर्न सकिन्छ। केही डाउट छ भन्नुहोस्, केही डाउट छ कि छैन? मिल्यो सर होइन? यी हेर्नु न, केही पनि छैन, गाह्रो केही पनि छैन, गाह्रो केही पनि छैन साथी हो। लाइन गर्ने त हो नि, हेर्नु त, ए यहाँ 1 2 1 2 3 होइन, अनि 1 2 3 4, अब कति आउनु पर्छ यहाँ भन्नुहोस् न? यतातिर 3 आउनु पर्यो नि, लेफ्टतिर चारवटा। हेर्नुहोस् न, लेफ्टतिर एउटा, लेफ्टतिर दुईटा, लेफ्टतिर चारवटा, अब लेफ्टतिर तिनवटा आउन पर्छ। लेफ्टतिर तिनवटा भएको यहाँ 1 र 2 मात्रै छ, यहाँ 1 2 3 छ, यहाँ 1 र 2 छ, यहाँ 1 2 3 4 छ। लेफ्टतिर 3 भनेको कहाँ छ त? यही छ बीमा, यही करेक्ट आन्सर। बुझ्नुभयो? अब बुझ्नुभयो? लेख्नुहोस्। अब बुझ्नुभयो? कमेन्ट गर्नुहोस्। Yes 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 yes. ल मिल्यो है, ल ठिक छ, बुझियो। अब अगाडि बढौँ है, 7 नम्बरमा जाउँ है त। प्रश्नमा दिएको एबिसिडी को मध्ये कुन चित्रले यक्समा दिएको जस्तो चित्रलाई समेट्छ अरे? यो चित्र जस्तो समेट्ने कुन हो? यक्समा दिएको जस्तो चित्रलाई समेट्ने कुन हो? ल लेख्नुहोस्, ल लेख्नुहोस्, यक्समा दिएको जस्तो चित्र समेट्ने। लेख्नुहोस् त एबिसिडी। ल धेरै साथीले मिलाउनु भयो है। डी होइन? ल ल हेर्नुहोस् कसरी थाहा पाउने त डी भन्ने। डी भन्नुभयो साथीले, पक्कै पनि डी ठिक छ, पक्कै पनि डी ठिक छ। हेर्नुहोस् है, ए यो यता फर्किया छ, यक्समा यता फर्किया छ, यो यता फर्किया छ, एउटा एउटा छ। अब यो एकैतिर फर्किया छ नि, हेर्नुहोस् त, यो पनि यता, यो पनि यता, यो त कसरी हुन्छ? भएन। अनि यहाँ यस्तो काटेकै छैन, यस्तो छ चित्र, यी चित्र यस्तो छ कि यस्तो गरेर टच गर्छ चित्र, तर यस्तो यहाँ ओभरल्याप यस्तो छैन, यो पनि हुने कुरो भएन। हेर्नुहोस् है, ए हेर्नु त, ए हेर्नुहोस् त यहाँ कसरी हुन्छ यो, यो कसरी हुन्छ र? यो हेर्नुहोस् त, यो यहाँ बिचमा कसरी काटिन्छ र? यहाँ काटिएको छ र छैन नि त। यहाँ कस्तो छ हेर्नुहोस् त, यहाँ कस्तो छ, हेर्नु देख्नुभयो यहाँ कस्तो छ, यस्तो छ नि त है। अब हेर्नु यो यहाँ खाली ठाउँ कहाँ छ? खाली ठाउँ छ? छैन। हो, यी यहाँ लाइन पनि छ, हेर्नुहोस्, देख्नु भएको छ? लाइन पनि छ यहाँ, देख्नुभयो? यी यहाँ पनि एउटा लाइन छ, हेर्नुहोस्, यहाँ पनि सिधा लाइन छ, यहाँ पनि सिधा लाइन छ, देख्नु भएको छ? देख्नुहुन्छ चित्रमा? चित्रमा देख्नुहुन्छ लाइन तानेको? लाइन तानेको हेर्नुहोस् त। अनि यो यता फर्किया छ होइन, अनि यो यता फर्किया छ, यो यता फर्किया छ, यो यता फर्किया छ, एउटा एउटा, अनि यता एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, यहाँ लाइन तानेको छ, यता फर्क्यो, यता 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 यता, यही ठिक छ। त्यही भएर D is the correct answer है, D is the correct answer. मिलाउनु भयो? ल अर्को जाउँ है त। केही डाउट छ यसमा? केही डाउट छ? केही डाउट छ साथी हो? No doubt. ल ठिक छ, अब अर्को जाउँ 8 नम्बरमा। निम्नलिखित शब्दहरूमध्ये नमिल्ने शब्द कुन हो पत्ता लगाउनु। बल, नेट, हेलमेट, ब्याट। लेख्नुहोस्, लेख्नु, यो त मिलाउनुहुन्छ सबै साथीहरूले, यो त मिलाउनुहुन्छ, यो त मिलाउनुहुन्छ। साथीले बी भन्दै हुनुहुन्छ, सी भन्दै हुनुहुन्छ, सी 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 भन्नुभएको छ। ए साथी हो, के भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, बल, नेट, हेलमेट, ब्याट, के मिल्दैन? हो, ए मिल्दैन भन्नुभएको छ। कसरी ए मिल्दैन? बी मिल्दैन क्या साथी हो, नेट मिल्दैन नि। अरू सबै क्रिकेट खेलमा परेको हुन्न, नेट बाहेक अरू सबै। हेर्नुहोस् त, बल पनि क्रिकेट बल, हेलमेट लाइन्छ क्रिकेट खेल्दा, ब्याट हुन्छ क्रिकेट खेल्दा, तर नेट हुन्न, नेट मिल्दैन, नेट हुँदैन, नेट मिल्दैन। ओके, ओके छ, ओके छ, ल ओके छ, ल है त। ल कति मिलाउनुहुन्छ लास्टमा लेख्नुपर्छ है। 9 नम्बरमा हेर्नुहोस्, खाली ठाउँमा कुन क्रम आउँछ? ACGM what what, ACGM what what. ल कमेन्ट गर्नुहोस् त। सी भन्नुभएको छ, बी भन्नुभएको छ, सबै साथीले कमेन्ट गर्नुहोस् है। सी भन्नुभएको छ, ल ल ओके छ। सी भन्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यता हेर्नुहोस्, अब तपाईँलाई मैले सिकाएकै छु यो ए कसरी गर्ने भन्ने कुरा मैले सिकाएकै छु तपाईँलाई। A C G M what what. A भनेको आलु जिरा 1, सी भनेको 3टा क्युट छोरी, जी भनेको गर्लफ्रेन्डको साथ छ होइन, तपाईँलाई थाहा छ नि होइन। अनि एम, एम भनेको 13 होइन, थाहा छ नि तपाईँलाई, थाहा छ कि छैन? यो कुरा बिर्सिनु भयो? हो ल, सी भन्नुभएको छ, ल ओके छ, सी भन्नुभएको छ। ल एमा कति, एमा कति +2, एमा कति +4, एमा कति +6, अब कति +8 हुन परेन, +2 +4 +6 +8, 8 भनेको त कति हो, 13मा 8 जोड्दा 21, 21 81 तपाईँको जीवनले युटर्न लिएको होइन। यु आउने कहाँ छ? यो टी छ भएन, यस छ भएन, यु यहाँ छ, भी छ भएन, यही भयो, बुझ्नुभयो? अर्को ई भइहाल्छ। फेरि अब कति त 8 पछि 10, फेरि 10 है त, 10 है, 21मा 10 भनेको त 31 हुन्छ, 31 भनेको 26 प्लस 5 हो, 5 भनेको ई हो, त्यही भएर ई भयो। बुझ्नुहुन्छ त? बुझ्नुहुन्छ? केही छ डाउट भन्नुहोस्, केही छ डाउट? छैन है, डाउट छैन। ल ल ओके छ, नो डाउट। अब अगाडि बढौँ है, अब अगाडि बढौँ। परीक्षाका दृष्टिले एकदम इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। ल, कुन जोडा अन्यभन्दा भिन्न छ? किताब अध्याय, घरको सहर, पात्रको महिना, कारखानाको कामदार। ल लेख्नुहोस्, कुन जोडा अन्यभन्दा भिन्न छ? सी भन्नुभएको छ। ल ठिक छ, मिलाउनु भएको छ। हेर्नुहोस् त, सी भन्ने साथीले मिलाउनु भयो। ल अब किताब अध्याय, किताबको अध्याय अध्याय हुन्छ, पात्रमा महिना महिना हुन्छ क्या, पाटहरू पात्रोका। घर सहर भन्ने छैन, कारखानाका पाटहरू भनेका इलिमेन्ट्सहरू भनेका कामदार हुन्। घरको सहर केही सम्बन्धै छैन, केही सम्बन्धै छैन। किताबमा अध्याय हुन्छन्, पात्रमा महिना हुन्छन्, के घरमा सहर हुन्छन् र होइन, कारखानामा कामदार हुन्छन् है। त्यो भएर यही मिल्दैन। यो सबै यसका पार्ट हुन्, अंश हुन्, तर यो अंश होइन। यहीँ आउट। 11को हेर्नुहोस्, 11को हेर्नुहोस् है त। दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 197, 376, 555, 734, what what what. Comment गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबै साथीहरूले। ल ल हेर्नुहोस्, अब यहाँ हेर्नु होला, यहाँ हेर्नुहोस् यसलाई कसरी गरेको छ भने, यसलाई हेर्नुहोस्, 1 9 7 छ नि, 1 9 7, यो 1 प्लस 9 प्लस 7 जोड्नुहोस्, कति हुन्छ? 10 र 7 17, 17, 3 7 10लाई जोड्नुहोस् त यसलाई, 3 7 10, 3 7 6लाई जोड्दा 7, 3 प्लस 7 प्लस 6 कति भयो? 16 भयो। ल हेर्नुहोस्, 5 5 5लाई जोड्नुहोस्, 5 5 5 भनेको 5 प्लस 5 प्लस 5 कति भयो? 15 भयो। ल हेर्नुहोस्, 7 र 3 4, 7 3 4 जोड्नुहोस्, 7 प्लस 3 प्लस 4 कति भयो? 14। अब जोड्दा कति आउनुपर्छ? 13 आउनुपर्छ। 17 16 15 14, अब पालो 13 जोड्नुहोस् त, 9 र 2 11 12 13 14 मिलेन, 9 र 2 11 12 13 मिल्यो होइन, 11 12 13 मिल्यो, 9 र 1 10 र 3 13 यो पनि मिल्यो होइन, 9 र 1 10 र 3 13 मिल्यो, 9 र 1 10 र 2 12 मिल्यो होइन। होला, यहाँ दुईवटा अप्सन मिल्दो रहेछ, यहाँ दुईवटा अप्सन मिल्दो रहेछ साथीहरू, यसमा तपाईँहरूले एउटा अप्सन लाउने है, ठिक छ। यो जोड्दा मिलेको हो है, यो जोड्दा मिलेको हो। यो कुरा तपाईँले बुझ्ने। 17 होइन, 17 16 15 14 13, 17 16, ल ल ठिक छ। ल सी भन्ने साथीहरूको मिल्यो है, सी भन्ने साथीहरूले मिलाउनु भयो। ओके, ल ल ओके छ। अब हामी जाउँ यसमा। यो धेरै इम्पोर्टेन्ट प्रश्न छ, ख्याल गर्नुहोला। यो प्रश्न तपाईँहरूले एकदमै जान्न पर्ने प्रश्न छ है साथी हो। यो प्रश्न हजुरले जान्नै पर्ने प्रश्न छ। निम्न आकृतिमध्ये विचार गर्नुहोस् र त्यसपछि दिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। 15 दियो, 48 दियो है। अब यहाँ माथि देखाए अनुसार भुजाको लम्बाइ कति हुन्छ भनेर भन्यो है। यहाँ भुजाको लम्बाइ कति हुन्छ भनेर सोधेको छ है त। भुजाको लम्बाइ कति हुन्छ भनेको छ, 10 11 12 भनेर भनेको छ होइन। यहाँ अप्सनमा 10 11 अनि 12 भनेको छ। एउटा अप्सन चुज गर्नु होला, एउटा अप्सन चुज गर्नु होला, कुन हुन्छ होला भन्नुहोस् त, कुन हुन्छ होला? सर यो अघिल्लो कुन हुन्छ भन्नुभयो, अघिल्लो भन्दै त मैले सी भन्दै त। सर अघिल्लो कुन हुन्छ भन्नुभयो, अघिल्लोको सी भन्दैन र मैले, यसको सी हुन्छ। यो कुन हुन्छ भन्नुभएको छ, यो सी हुन्छ, यो सी भन्दै त। स यहाँ जोड्ने क्या, जोड्दाखेरि कति आएको थियो अरे भन्नुहोस् त। हाम्रो कति आउनु पर्ने थियो, 13 होइन, 13 आउनु पर्ने थियो होइन जोड्दा। अब 9 र 2 11 13 14 भयो, यो त आउट भयो। 9 10 11 12 13, यो 13 हुन्छ, यो पनि 13 भयो होइन। अनि यहाँ 912 छ होइन, 912 छ, हेर्नुहोस् त, 912 छ, 9 10 12 भयो, यो नि यिनी त आउट हुने भयो होइन, यिनी दुईटामा। अब हेर्नुहोस् त यहाँ कति छ, 1 3 5 7 होइन होइन, अनि 7 6 5 4, लास्टमा हेर्नुहोस् न, लास्टमा हेर्दै जानुहोस् क्या। 7 6 7 पछि 6 आयो, 6 पछि 5 आयो, 5 पछि 4 आयो। अब कसको पालो, 3 पालो। यहाँ त 3 त छैन, 2 छ, त्यही भएर 3 को पालो 3 आयो। बुझ्नुभयो अब? मिल्छ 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 मिल्छ। बुझ्नुभयो अब? केही छ डाउट? बी हुन्छ र सर भन्नुहोस्, बी भएन नि त, दुईटा एउटै आसी भने त मैले, दुईटा एउटै आसी सी भयो। कसरी सी भयो भन्दा अरू दुईटा एउटै आसी, अब हेर्ने के, 7 6 त्यसपछि 6 5 4, अब त 3 आउनु पऱ्यो नि लास्टमा त, ठिक छ। यसरी गर्ने है। क्लियर भयो? ए हुन सक्दैन किन भन्नुभएको छ? ए हुन किन सकेन त? एमा त 14 छ त, जोड्दा त 13 आउनु पऱ्यो नि। यसको 14 9 र 7 9 7 र के 10 र 7, यो 17 16 15 14 13 को पालो हो नि त, त्यही भएर ए हुन सकेन। ल अब यो इम्पोर्टेन्ट क्वेसन छ हेर्नुहोस्। अब त्यसपछिको यो क्वेसन इम्पोर्टेन्ट छ हेर्नुहोस् है। ल अब यो क्वेसन हेर्नु होला, तपाईँले ध्यान दिनु होला, यसमा अलिकति तपाईँले ध्यान पुऱ्याउनुहोस् है। हेर्नुहोस् है, निम्न आकृतिबारे विचार गर्नुहोस्, त्यसपछि दिएको उत्तर लेख्नुहोस् भनेको छ। 15 र 48 दिएको छ है, 15 48 दिएको छ। अब पहिला यसका फ्याक्टर्सहरू, यसलाई कसरी थाहा पाउने भन्दा यसका फ्याक्टर्सहरू हेर्छौँ हामी। यसका फ्याक्टर्सहरू हेर्ने क्या, पहिला यता हेर्नुहोस् है, 15 बराबर के हुन्छ? 15 बराबर 15 इन्टु 1 हुन्छ एउटा, 15 बराबर 3 इन्टु 5 15 हुन्छ, 15 बराबर 5 इन्टु 3 हुन्छ। यो एउटै लेखे पनि हुन्छ, केही फरक पर्दैन। 15 का फ्याक्टर यिनै त हुने होइन, 3 इन्टु 5 र 5 इन्टु 3 मा जुनसुकै लेखे पनि हुन्छ, एउटा लेखिदिँदा हुन्छ। यो दुईटा नलेखेर एउटै लेख्छु सर भने पनि पाइन्छ क्या, यो तपाईँलाई सिकाएको मात्रै यस्तो पनि हुन्छ भनेर। अब 48 का लेख्नुहोस्, 48 का लेख्नुहोस्, 48 का लेख्नुहोस् त के हुन्छ? 1 इन्टु 48 है, 48 बराबर 2 इन्टु 24, 48 बराबर 3 इन्टु 16, 48 बराबर 4 इन्टु 12, 48 बराबर 16 इन्टु 3 त भइहाल्यो, डबल यता लेख्नै परेन, 16 3 48 भइहाल्यो। अब 24 पनि भइहाल्यो। अब कति हुन्छ? 48 को कति हुन्छ भन्नुहोस् त?
अब कति हुन्छ? 4 5ले भएन, 6 8 48, 6 8 48, 6 इन्टु 8 48। ल यति होइन, 48को यति हो कि अरू पनि छ? ल भन्नु त, अरू पनि छ कि यति हो? ल भन्नुहोस्। 48को 24 दुनी 48 त भइहाल्यो त, यहाँ आयो नि त, 2 24 भनेपछि 24 दुनी 48 भइहाल्यो। ठिक छ। ल ओके छ, ओके छ। ल हेर्नु है, अब यहाँनिर तपाईँले के बुझ्नुपर्छ भने, यहाँनिर हजुरले के बुझ्नुपर्छ भने यिनी टेबलबाट दुईटाबाट हेर्नुहोस् है, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो नि, ख्याल गर्नु होला। त्यो प्रत्येक भुजाको लम्बाइ कति हुन्छ भनेर सोधेको छ, वर्गको भुजाको लम्बाइ कति हुन्छ भनेर सोधेको केसमा कसरी गर्ने भन्ने कुरा मैले सिकाएँ। पहिला 15का फ्याक्टर निकाल्नु होला, अनि 48का फ्याक्टर निकाल्नु होला, यसरी तपाईँले गर्नुहोला। त्यसपछि यसमध्ये सबैभन्दा यिनीहरूको फरक निकाल्नु होला, यिनीहरूको फरक निकाल्ने, फरक के फरक निकाल्ने, दुइटैको बराबर फरक आउनुपर्छ। फरक निकाल्ने हेर्नुहोस् है, फरक कसरी निकाल्ने भन्दा 15मा 1 घटाउँदा कति? 14। हेर्नुहोस् है फरक, 15मा 1 घटाउँदा 14, 5मा 3 घटाउँदा 2, यहाँ पनि 2 फरक हो यो, यहाँ 47, यहाँ 22 फरक, यहाँ 16 त्यहाँ 48 भनेपछि 13 फरक, यहाँ 8 फरक, यहाँ 8मा 2 भनेको 8मा 6 भनेको 2 फरक। ल हेर्नुहोस्, 8मा 2 भनेको 8मा 6 भनेको 2 फरक। यहाँसम्म केही डाउट छ? यहाँसम्म केही डाउट छ कि छैन? भन्नु, केही डाउट छ यहाँसम्म? No doubt. हेर्नुहोस् है, ध्यान दिनुहोस्। अब के हेर्ने, अब के हेर्नु होला भने यसमा एउटै फरक हुने क्या, के के भेटियो? एउटा 5 तिया भेटियो, अर्को 3 5 पनि भेटिया छ, अर्को यहाँ हेर्नुहोस् त, यहाँ पनि 2 फरक छ, यहाँ पनि 2 फरक छ, एउटै हो यो त। यो 3 पञ्चे भन्नु र 5 तिया भन्नु एउटै हो, यसलाई कुनै हेर्न परेन। यो 5 तिया 15 भन्नु र 3 पञ्चे 15 भन्नु एउटै हो। एमा पनि 2 फरक, एमा पनि 2 फरक, सबभन्दा सानो फरक हेर्ने, सबैभन्दा सानो बराबर फरक हेर्ने। कति फरक छ, कति फरक छ भन्नुहोस् त, कति फरक आयो भन्नुहोस्, कति आयो? 5 र 3 6 र 8 आयो नि है, 5 र 3 6 र 8 आयो हो। यसरी लेख्ने। अब 5 3 हेर्नुहोस् है, 5 र 3 आयो, 6 र 8 आयो, 6 र 8 आयो है, 6 र 8 आयो। हेर्नुहोस् त, अब जोड्ने यिनलाई, 6 प्लस 5 पनि 11, 8 प्लस 3 पनि 11। ल हेर्नुहोस् त, 11 11 आयो कि आएन? 11 11 आयो कि आएन? आयो नि है। हो, त्यही भएर यसको आन्सर के भयो? यसको आन्सर के भयो त भन्दा 11 भयो। यसको आन्सर 11 भयो, किन भन्दा यो पनि 11, यो पनि 11 गर्न मिल्छ क्या, 11 11 हुन्छ, यहाँ जति आउँछ त्यही आन्सर भयो। बुझ्नुभयो? एकचोटि रिपिट गर्नु है, म भनिदिन्छु। ल हेर्नु, हेर्नु यता, यता हेर्नुहोस्। सबैभन्दा पहिला के हेर्नु होला भने यो 15का तपाईँले टेबल लेख्नुहोस्। 15 एक जा 15, यो एउटै लेखे हुन्छ क्या, 5 तिया 15, मैले यही लेखिदिएँ, यो नलेखे पनि हुन्छ, एउटै हो, 3 पञ्चे 15 जे लेखे पनि। अब 48का 1ले जान्छ 48 इन्टु 1, 2ले जान्छ 2 24, 3ले जान्छ 3 16, 4ले जान्छ 4 12, 6ले जान्छ 6 8 48। अब गर्ने के हो त? 8मा 6 गर्दा 2 बाँकी, 12मा 4 गर्दा 8 बाँकी, 16मा 3 13। सबैभन्दा कम, सबैभन्दा कम लेख्नु होला यहाँ, सबैभन्दा कम र बराबर, बराबर फरक लिने। ल सबैभन्दा कम भनेको 2 छ, बराबर पनि त्यही 2 भयो होइन, यता पनि 2 फरक आयो नि त, यता र उताको फरक 2 छ, हो त्यही लिने। त्यो लिने भनेको त यहाँ त के हो त भन्दा 5 र 3 हो, यी 5 र 3 यहाँ लेखियो, अर्को 6 र 8 हो, 6 र 8 लेखियो। ल हेर्नुहोस्, त्यही भएर के भयो त भन्दा 5 र 6 11, 3 र 8 11। कहिलेकाहीँ यसरी मिलेन भने क्रस गरेर पनि जोड्न सक्छौँ है, यो र यो मिल्छ भने त्यो पनि गर्न सक्छौँ। कहिलेकाहीँ यो दुईटा मिल्छ, तपाईँले लेख्दाखेरि त्यहाँ 6 र 8को ठाउँमा 8 र 6 लेख्नु होला, फेरि यस्तो लेख्नु होला नि त, कोही 5 र 3 अनि 8 र 6 लेख्नु होला, 8 र 5 13, 6 र 3 9 त मिलेन नि, तर क्रस 8 र 3 11, 5 र 6 11, यसरी पनि मिल्छ। यस, केही डाउट छ? अब केही डाउट छ? जोड्दा बराबर आउन पर्यो, जोड्दा बराबर आउनु, केही डाउट छ? केही डाउट छ? No doubt. ल अगाडि बढौँ है त, अगाडि बढौँ है साथीहरू। त्यही भएर 11 आन्सर है त। 3000को 3 2 बाई 3 को आधाको 1 बाई 4को 1 बाई 5 कति हुन्छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गरिसियो।
3000को 2/3को आधाको 3000को, हेर्नुहोस् है, 3000को 2/3को आधाको 1/4को 1/5, यही भने हो, यही भने हो, हेर्नुहोस् त, यही भने हो है। 3000को 2/3को आधाको 1/4को 1/5। अब काट्ने, काट्ने होइन, 2 2 काट्नुहोस्। अब 4 तिया 12 पञ्चे 60, 3000 अपन 60, 0 0 कट, 6 पञ्चे 30 50, कहाँ छ 50? बीको आन्सर। केही छ डाउट? केही छ डाउट साथी होला? छैन है, काटेको है त। दिएको श्रेणीमा प्रश्न चिन्ह राखेको ठाउँमा के हुन्छ? 1 5 14 30 55 वाट। ल भन्नु त, प्रश्न चिन्ह राखेको ठाउँमा के हुन्छ? 1 5 14 30 55 वाट 140। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् के हुन्छ? सी हुन्छ? ल कसरी हुन्छ सी? ल ठिक छ। ल ल हेर्नुहोस् है, यसरी हुन्छ। यो 1 प्लस 2को स्क्वायर गर्ने, 1 प्लस 2को स्क्वायर भनेको 1 प्लस 4 भनेको 5 रहेछ, ठिक छ। अब यो 5को पालो, 5 प्लस कसको स्क्वायर? 3को स्क्वायर, 5 प्लस 3को स्क्वायर 9 भनेको 14 रहेछ। अब 14को पालो, 14 प्लस 4को स्क्वायरको पालो, 14 प्लस 16 भनेको 20 रहेछ। अब कसको पालो? होइन, 30 रहेछ। अब के गर्ने? 30 प्लस 5को स्क्वायर, 30 प्लस 25 भनेको 55 रहेछ। अब 55 प्लस 6को स्क्वायर भनेको 55 प्लस 36 भनेको कति रहेछ? 91 रहेछ। C is the correct answer. Okay छ? ओके छ? ओके छ? बुझ्नुहुन्छ? यस यस। ल यसरी है, यसरी गर्नु होला। अब अगाडि बढ्नुहोस्। 15मा हेर्नुहोस् त, दिएका विकल्पहरूमध्येबाट छोडिएका सङ्ख्या पत्ता लगाउनुहोस्। 4 2 25 1 3। ल यसबाट छोडिएका सङ्ख्या पत्ता लगाउनुहोस् त। छोडिएका सङ्ख्या पत्ता लगाउनु साथी हो, छोडिएका पत्ता लगाउनुहोस् है। ल ल ओके छ, हेर्नुहोस् है। ए यसरी गर्ने, यसरी गरिस् ल साथीहरू, हेर्नुहोस् यसरी गर्नु होला है त। 4 दुनु 8, 4 दुनु 8 तिया 24 प्लस 1 25, 4 दुनु 8 तिया 24 प्लस 1 25, 3 चौको 5 तिया 15, 5 तिया 15 चौको 60 प्लस 4 64। यिनी बाहिर बाहिरका तिनवटा गुणान, यिनी तिनवटा गुणान, यो प्लस तलको प्लस क्या, यो प्लस गर्ने प्लस 4, 6 4 5, 6 चौको 24 पञ्चे 120 प्लस कति गर्दा चाहिँ 144 हुन्छ त? कति गर्दा भन्दा 24 जोड्दा 24 सी नम्बरमा छ। त्यो भएर यही भयो। केही डाउट छ? केही डाउट छ साथी? लेख्नुहोस् है, केही डाउट छ कि छैन? मिल्यो है। ल ओके छ, मिल्यो। ल ठिक छ, अब अगाडि बढौँ है त। अब अगाडि बढौँ। 9 विषयको अङ्कको औसत 60 छ, 60 छ। यदि अगाडिका 5 विषयको अङ्कको औसत 70 र पछाडिका 5 विषयका औसत अङ्क 55 छ भने पाँचौँ विषयको अङ्क कति हो? ल भन्नुहोस् त, मैले भनिदिएको छु, तपाईँहरूलाई गराएको छु, क्लासमै गराएको छु। ल भन्नुहोस्, ल भन्नुहोस् कति हो? ल पाँचौँ विषयको निकाल्दा हामीले के गर्ने? पाँचौँ विषयको निकाल्दा हामीले दुईवटा जोडेर एउटा घटाएको होइन, पहिला 10 विषय अनि 9 विषय गरेको होइन। हो, यो 9 विषयको अङ्क 60 छ अरे, अनि अगाडिका 5वटा विषयको 5 इन्टु 70 गर्ने प्लस अगाडिका 5वटा भए, फेरि पछिका 5 विषयको 5 इन्टु 55 गर्ने, पछाडिका 5वटा भए, यिनी 5 र 5 10वटा भए, माइनस फेरि के गर्ने त भन्दा 9वटा घटाइने है, 9 इन्टु 60 गर्ने। यही गरे होइन? यही गरे हो कि होइन भन्नुहोस्, यही गरे हो कि होइन त्यति भन्नुहोस् त। हो, कति आउँछ यो गर्दा?
कति आउँछ ल भन्नुहोस् त, कति आयो? 85 आयो। यो प्लस गरेर गर्नुहोस् अनि माइनस गर्नुहोस् त, कति आउँछ? 85 आउँछ। कति आउँछ लेख्नुहोस्, 85 आउँछ सर। ल इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला। यी हेर्नुहोस् त, पछाडिका अगाडिका पाँचवटा, अगाडिका पाँचवटा र पछाडिका पाँचवटा जोड्ने, अगाडिका पाँचवटा र अगाडिका पाँचवटा र पछाडिका पाँचवटा जोड्ने, अनि क्यार्ने त 5 5 10वटा भए क्यारे, यो 10वटा भए अनि 9वटा घटाइदिने, एउटा रहन्छ, त्यो भनेको पाँचौँ जो हुन्छ क्या, त्यो भनेको पाँचौँ जो हुन्छ। क्लियर? क्लियर लेख्नु, यस ओके। नारायणीजी एकपटक के गाह्रो छ र यहाँ? केही पनि छैन त, हेर्नु न, यसमा त केही गाह्रो छैन त, यस्तो सजिलो क्वेसन है, इम्पोर्टेन्ट है, ख्याल गर्नु होला नि। ए यहाँ 9वटा विषयको सोध्छ भने पहिला के गर्ने भन्दा अगाडिका पाँचवटा है त, अगाडिका पाँचवटा भनेको यहाँ अगाडिका पाँचवटा क्या, 10वटा विषयको दिएको छ नि त। अगाडिका पाँचवटा विषय भनेको 5 इन्टु कति छ त, पाँचवटा विषय भनेर 5 भयो 70 प्लस पछाडिका पनि जोड्ने क्या, अगाडि प्लस पछाडि माइनस 9 विषय, यस्तो गर्ने हो। पछाडिका भनेको पाँचवटाको फेरि कति छ, 55 छ, माइनस 9 विषयको फेरि औसत कति छ त, 9 इन्टु 60। ल मल्टिप्लाई गर्न आएन कि साथीहरूलाई? त्यही हो। ल 5 7 कति भयो, 35, 350, यो यही आएन कि जस्तो लाग्यो। प्लस ल भन्नुहोस् त, यो 225 होला होइन, कति 5 5 25, के अरे 275। ल 9 छका 54, 540। ल कति आयो? त्यही हो, त्यही हो। ओ पछाडि चारवटा हुन्छ भन्नुभएको छ, कहाँबाट चारवटा हुन्छ? पाँचवटै हुन्छ नि, पाँचवटै हुन्छ, पाँचवटै हुन्छ है। 5 5 10 भएर एउटा कमन भएर एउटा काटिने हो क्या, नहुने हो। ल जोड्नु कति भयो अब? जोड्नु त 350 र 304 500, 625 माइनस 540। ल गर्नुहोस् त कति हुन्छ? 85 आउँछ। अब क्लियर? केही डाउट छ भन्नु? केही डाउट छ छैन? लेख्नु त, नो डाउट। ल अगाडि बढौँ है, 17 नम्बरमा जाउँ। तीन व्यक्तिहरू एकसाथ हिँड्न सुरु गर्छन्, तिनीहरूको पाइलाको नाप क्रमशः 40, 45 र 48 छ भने प्रत्येक व्यक्तिको समान दूरी पार गर्न कति न्यूनतम दूरी हिँड्नुपर्छ भनेको छ। न्यूनतम दूरी कति हिँड्नुपर्छ भन्यो, ल भन्नुहोस् के हुन्छ? 3 मिटर 60, 14 40, 7 20। ल भन्नुहोस् त न्यूनतम भनेपछि के हुन्छ? न्यूनतम भनेपछि एटलिस्ट एलसिएम लिने हो है, कम्तीमा भन्यो भने हामीले एलसिएम लिने, ठिक छ? एलसिएम लिने क्या, 40, 45 र 48को एलसिएम लिने। यहाँ 40, 40, 45 र 48, 40, 45, 48को एलसिएम लिनुहोस् न होइन, 40 45 एलसिएमको के अरे 48को एलसिएम लिनुहोस् होइन, कति हुन्छ? 5ले जान्छ अथवा 2ले जान्छ, 2 20 भयो, 45को 45 भयो, 2 24 भयो, फेरि 2ले जाला, 2 10, 45को 45, 2 12, फेरि 2ले जाला, 2 5 10 है, 45को 45, फेरि कति भयो त? 2 छका 12, अब कतिले जाला? 5ले जाला, 5 1 जा 5 नभए फेरि 6को 6, फेरि 3ले जाला, 3 तिया 9, 3 दुनु 6, 3 दुनु 6 तिया 18, दुनु 36, दुनु 72, दुनु 144, पञ्चे कति भयो? 720, 720 आयो। ल 720 भनेको के हो त? ल भन्नु त, 720 भनेको त 7 मिटर, 7 मिटर 20 सेन्टिमिटर, 7 मिटर 20 सेन्टिमिटर, सरी हेर्नुहोस् त, 720 सेन्टिमिटर, 720 सेन्टिमिटर भनेको 700 सेन्टिमिटर प्लस 20 सेन्टिमिटर, 700 सेन्टिमिटर भनेको 7 मिटर हो, प्लस 20 सेन्टिमिटर, 7 सेन्टिमिटर 20 के अरे 7 मिटर 20 सेन्टिमिटर। केही डाउट छ? केही डाउट छ? लेख्नु, केही डाउट छै छैन? एलसिएम त बुझ्नुभयो नि। ल ओके छ।
Any doubt? No doubt. ल ल है त, अझै छ, अझै छ, 15 मिलाएर हुन्न है, अझै छ, 18 19 20 छ अझै। ल, कुनै पार्टीमा प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा त्यहाँ जम्मा 820 पटक हात मिलाउने काम भयो भने त्यो पार्टीमा कतिजना उपस्थित थिए? ल भन्नु त, ल भन्नुहोस्, कतिजना उपस्थित थिए भन्यो? ल भन्नुहोस्। अब यसको मैले सिकाइसकेको छु अस्तिको क्लासमा, गर्नुभएको छ? हात मिलाउँदा के हुन्छ भनेको थिएँ मैले, भन्नुहोस् त, के सूत्र भनिदिएको थिएँ मैले? ल भन्नुहोस्। बी हुन्छ भन्नुभएको छ। सी भन्नुभएको छ। N into N minus one upon two भन्दा होइन, N into N minus one upon two भन्दा होइन। तपाईँले हेर्ने यहीँ अब कुन राख्दाखेरि जस्तै हेर्नुहोस् त 48 राखौँ है, यही 820 आउनु पऱ्यो क्या, 820 आउनु पऱ्यो है। 48 इन्टु 48मा एक गर्दा 47 बाई 2, दुईले कति 24, 24 इन्टु 47 कति हुन्छ? यो 820 आउला? आउन्न, लास्टमा 0 आउनु पऱ्यो नि त। यो गुणन गर्नुहोस् त तपाईँले, यहाँ कहिले आउँछ 0? आउँदै आउन्न। लास्टमा 7 चौको 28 आउँछ, 8 आउँछ क्या, लास्टमा 8 आउँछ क्या। हेर्नुहोस् त 24 इन्टु 47 गर्नुहोस् त, लास्टमा 8 आउँछ, तर यहाँ लास्टमा 8 होइन, यहाँ लास्टमा 0 आउनु परेको छ। हेर्नुहोस् है, यो आउट भयो। अब 80 राख्नुहोस्, 80 इन्टु 80 यहाँ भयो, यो यन माइनस वान भनेको 79 बाई 2 गर्नुहोस्, यहाँ 2 गर्नुहोस् 40, ल 40, 40 इन्टु 40 इन्टु 79 कति हुन्छ? ल भन्नुहोस्, 0 त आउँछ तर यहाँ कति हुन्छ भन्नुहोस् त? 79 इन्टु 40 जोड्नु, मल्टिप्लाई गर्नुहोस् त कति आयो, मल्टिप्लाई गर्नुहोस् त कति आयो साथीहरू, कति आयो? गुणन गर्नुहोस्, 40 इन्टु 79 कति आयो? खै साथीहरूले लेखेको खै 3160, 3160 आयो हो। हाम्रो कति आउनुपर्छ यहाँ? 820। मिलो? मिलेन, मिल्यो? मिलेन, ठिक छ। ल ल ओके छ। अब हेर्नुहोस्, 40लाई यहाँ काट्न मिल्छ, 2ले काटेर 20 गर्ने है। 20 गर्दा पनि त कति आयो? 20 गर्दा कति आयो भन्नु त? मिलेन होला होइन। ल अब अर्को हेर्नुहोस्, सीको हेर्नुहोस् त 41, सीको हेर्नुहोस् त 41 इन्टु 41मा एक गर्दा 40 अपन 2, 2 बिसा 40। ल 41 इन्टु 20 गर्नुहोस् त, 41 दुनु 82, 820 आयो कि आएन? आयो नि, त्यही भएर यही आन्सर भयो, सी आन्सर भयो। ठिक छ, ठिक छ, ओके। केही छ डाउट? डाउट छ? No sir, no sir. ल हेर्नुहोस् है, परीक्षाका लागि एकदम इम्पोर्टेन्ट प्रश्नहरू छन्। अब हेर्नुहोस् 19 नम्बरमा, त्रिभुज, वृत्त र वर्गले बनेको निम्न चित्रबारे सोच विचार गर्नुहोस् र तल त्यसपछि दिएको प्रश्नको उत्तर दिनुहोस्। निम्नलिखित कथनमध्ये दिएका सन्दर्भमा कुन कथन सही हो भनेको छ। के र एन सबै तिनवटा आकारभित्र पर्छन् अरे। ल भन्नुहोस्, के र एन तिनवटा आकारमा पर्छन् र? के र एन, के र एन सबै तिनवटा आकारमा पर्छन् भन्यो। के कहाँ छ के? के र एन सबै तिनवटा आकारमा परे भन्यो यसले। तिनवटा आकारमा कसरी परे के र एन? कसरी पर्छन् त्यो के र एन पर्छन् भन्नु त? पर्दैनन्। किन भन्दा के त पर्यो, केमा पर्यो के भन्नु त? के केमा पर्छ ल भन्नुहोस्। यहाँ के हेर्नुहोस् त, के भनेको एउटा स्क्वायरमा पर्यो, स्क्वायरमा एउटा सर्कलमा पनि पर्यो, यो त्रिभुजमा पनि पर्यो के त। अनि यन त परेन नि त, यन त त्रिभुजमा परेन नि, त्यही भएर यो मिलेन। एलओजे एक अर्काका एक एक आकारभित्र पर्छन्। एलओजे, यल एउटा आकारमा ठिक छ, ओ एउटा आकारमा स्क्वायरमा, जे सर्कलमा, यो ठिक छ। ल एलओजे एउटा आकारमा पर्छन्, कुन ठिक हो भनेको छ त्यही ठिक हो है त। यही बी नम्बरको ठिक हो, एलओजे एउटै आकारमा पर्छन्। पिएलएमओजे दुईवटा आकारभित्र पर्छन् भनेको छ, पिएल कहाँ पर्छ? यल त एउटा पर्छ भनेपछि दुईवटा पर्ने कुरै भएन, यो आउट भयो। B is the correct answer. केही छ डाउट यसमा भन्नु? केही छ डाउट भन्नु त, लेख्नु त। छैन डाउट है, ल डाउट छैन। अब अगाडि जाउँ है त।
23:8 एनालोजीबाट आयो, नम्बर एनालोजीबाट। 23:8, 25:8। ल भन्नुहोस्, 23:8, 25:8 कति हुन्छ? लेख्नु। फटाफट लेख्नुहोस् त। ल, बी हुन्छ भन्नुभएको छ, हेरौँ है त। ए, 23:8 भनेको यहाँ 2को पावर 23:8 भनेको 2को पावर 3 भनेको 2 इन्टु 2 इन्टु 2 भनेको 8 रहेछ, ठिक छ। अब 25 भनेको छ, 25 भनेको 2को पावर 5, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2, 1 2 3 4 5 6वटा भएछ। 1 2 3 4 5, कति भयो? 32। कहाँ छ 32? ओके छ साथी हो, कति ल्याउनु भयो? 32। ल ल ठिक छ, आज हामी 20वटा क्वेसन गर्छौँ। कति ल्याउनु भयो भन्नु त, कति ल्याउनु भयो साथीहरूले? ल भन्नुहोस्, कति मिलाउनु भयो? सबै साथीले लेख्नुहोस् त, कति मिलाउनु भयो? सबै साथीले लेख्नुहोस् त, कति मिलाउनु भयो? 15, 17, 7। ल ठिक छ। हो, तपाईँले यस्तै परीक्षा दिनुहोस् है दिनदिनै। मैले डेली सेट ल्याउँछु। हो, 10, ठिक छ। ल ओके छ, ओके छ, ओके छ। 19वटा मिल्यो, ल बधाई छ। 15वटा, 5वटा मिल्यो, ल ठिक छ। कस्तो लाग्यो भन्नु, ल्याउने हो कि होइन भोलिबाट? लेख्नु त, ल्याउन पर्छ कि पर्दैन? ल लेख्नुहोस्, कस्तो लाग्यो ल भन्नुहोस्। हेर्नु त कति धेरै च्याप्टरका परे यहाँ, परे कि परेनन्? सबै फरक फरकबाट ल्याएको छु नि मैले है। डेली हुन्छ, डेली। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। ल्याउनु सर, सधैँ ल्याउनु पर्छ भन्नुभएको छ, ओके छ, सधैँ आउँछ भोलिबाट 10 बजे ठ्याक्क है। ल सबै साथीहरूलाई सक्रिय सहभागिता धन्यवाद। साथीले पढ्नु होला, मेहनत गर्नु होला, अल्छी नगर्नु होला है त। Thank you, see you, भोलि फेरि भेटौँला। ल ल, गुड नाइट साथीहरू, thank you.